दर्शकवृन्द नमस्कार। कार्यक्रम जीवन परिवेशमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नयाँ प्रतिभाहरूको खोजी र उहाँहरूको प्रतिभाको उजागर गर्ने क्रममा आज 18औं शृंखलामा हामीले निम्ताएका छौँ मजाको इन्टरटेनमेन्टका दुईजना साथीहरू सुबोध थापा मगर र सुबोध मोक्तानलाई। आउनुहोस् उहाँहरूसँग मजाको इन्टरटेनमेन्टको पुराना कामहरू, सङ्घर्षका पाना र अहिले र भविष्यमा गर्न लागेका विभिन्न प्रोजेक्टहरूको बारेमा हामी छलफल गर्नेछौँ। स्वागत गर्न चाहन्छौँ सुबोध थापा मगर र सुबोध मोक्तानलाई। सुबोध दुईजनै सुबोध, यहाँहरूलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
हामी कुरा गर्न चाहन्छौँ मजाको इन्टरटेनमेन्टबाट। मजाकै नाम राख्नु भएको छ यहाँले, कसरी आयो यो मजाको इन्टरटेनमेन्टको नाम, कसरी सुरु भयो यहाँहरूको?
यो चाहिँ खास खै 2-3 वर्ष अगाडि चाहिँ हामी साथीहरू मिलेर हुन्छ नि एउटा भिडियोहरू गरौँ भन्दाखेरि, अनि खै एउटा हाम्रो कान्छा दाइले होला सायद, कान्छा दाइले त्यतिखेर सोचेको मजाको इन्टरटेन्मेन्ट भनेर, अनि त्यसपछि नै
हजुर
लाइक सुरुमा हामी फर्स्टमा लाइक के अब एउटा साइट खोल्ने, वेबसाइट खोल्ने, लाइक स्टुडेन्टहरूलाई हेल्प गर्ने खालको सुरुमा चाहिँ सोचेको थियो। अनि मजाको खालको के नाम राखौँ भनेको, ए मजाको नाम मजाकै राख्नु त भनेर मजाको इन्टरटेन्मेन्ट हुन्छ नि। त्यसपछि चाहिँ बिस्तारै युट्युब च्यानलहरू हुँदै आयो भनौँ न। हाम्रो सुरुमा चाहिँ अलिकति वेबसाइट जस्तो सोचिरहेको थियो तर हामीले
हजुर, यो मजाको इन्टरटेन्मेन्ट यहाँले भन्नुभयो करिब 2-3 वर्ष अगाडिको सोचाइ, यहाँहरू
भन्दा पनि like it's like 1.5 years त एक डेढ वर्ष थियो होला काइन्ड अफ।
1.5 वर्ष जति भयो। यो यहाँहरू मलाई दुईजनाकै नाम सुबोध सुबोध भएर मलाई एउटा सोध्न मन लागिरहेछ, यहाँले आफूलाई एकअर्कालाई पहिल्यैदेखि चिन्नुहुन्थ्यो कि यो जुन मजाको इन्टरटेनमेन्टले यहाँलाई बाँधेको?
ए होइन, खास हामी मजा इन्टरटेन्मेन्ट धेरै अगाडिदेखि सँगै ह्याङआउट गर्ने, I mean एउटै ग्रुप हो, सँगै हिँड्ने साथी।
हजुर
अनि त्यसपछि मजा इन्टरटेन्मेन्ट त लाइक भने नि लाइक 1-2 वर्ष अगाडि त सुरु भयो, त्योभन्दा अगाडि आएदेखि युएस आएदेखि
हामी भेटेको like it's like 5-6 years, almost 6 years भयो होला। लाइक हामीले फर्स्ट टाइम मिनेसोटामा भेटेको थियो, उता लाइक ऊ के मेनकेटोमा थियो, म मार्सलमा बस्थेँ। हाम्रो लाइक स्प्रिङ ब्रेक हुँदाखेरि हामी गएको थियो भेट्न, लाइक जमिन घुम्नु गएको थियो उसको सिटीमा।
हजुर,
अनि हामीले त पार्टीमा भेटेको थियो फर्स्ट टाइम चाहिँ। त्यो बेला खास त त्यस्तो उ त थिएन, तर चिनजान चाहिँ भएको थियो। अनि डालासमा आएर चाहिँ लाइक हुन्छ नि उही क्लोज फ्रेन्ड जस्तो भएर।
त्यसको मतलब यहाँहरूले एकअर्कालाई नेपालदेखि चिन्नुहुन्थेन।
नेपालमा त थिएन, यहाँ आएर आउनु न।
यो मजाको इन्टरटेनमेन्टको कुरा गर्दाखेरि मलाई अर्को एउटा सोध्नै मन लाग्ने अर्को एउटा प्रश्न पनि छ। यहाँले यो मजाको इन्टरटेनमेन्टबाट कस्ता कस्ता कामहरू गर्नुहुन्छ? जस्तै सर्ट मुभिजहरूमा त यहाँहरूलाई चिन्ने धेरै दर्शकहरू हुनुहुन्छ, त्यो म मान्छु पनि। यहाँ सर्ट मुभीभन्दा अरू भिन्न प्रकारका कस्ता कस्ता कार्यक्रमहरू छन् मजाको इन्टरटेनमेन्टसँग?
बेसिकली सुरुवात चाहिँ हामीले यस्तै सर्ट मुभिजहरू, सानो सानो स्किटहरू गर्ने सोचेर सुरु गऱ्यौँ होइन। राइट now अहिले चाहिँ हामी के रहेछ लाइक प्रमोटिङ लाइक हाम्रो यो आर्टिस्टहरू हुन्छ नि, उनीहरूलाई पनि प्रमोट गर्ने अनि इभेन्ट्सहरू पनि गर्ने सुरु गरेको छ।
हजुर,
हामीले एउटा इभेन्ट गरेँ लास्ट टाइम हामीले राइट now learning फेजमा छौँ लाइक हुन्छ नि।
ट्राई हामी अझै लाइक ट्रायल फेजमै छ भनौँ न अझै पनि।
तर हामीले बिस्तारै इभेन्टहरू पनि गर्ने, बिस्तारै यो म्युजिकहरू पनि गर्ने, अब म्युजिक भिडियोहरू पनि गर्ने सोचिरहेको छौँ।
यो कसरी मिलाउनुहुन्छ समय? यति विद्यार्थी हुनुहुन्छ, त्यस पछाडि काम गर्नुहुन्छ, साह्रै व्यस्त पनि हुनुहुन्छ।
हजुर,
बिहान 4 बजे पनि यहाँलाई फोन गऱ्यो भने फोन उठ्छ, मलाई थाहा छ किन यहाँहरू काममै हुनुहुन्छ।
हजुर
कसरी मिलाउनुहुन्छ आफ्नो समय? जस्तै साथी साथी मिलेर कसरी गरिरहनु भएको छ यी सब कुराहरू?
टाइम लाइक सबसे गाह्रो नै टाइमै हो जस्तो लाग्छ अहिले जुन चाहिँ हामीले गरिरहेको छौँ। टाइम भएको भए लाइक हामीले जहिले अहिले जति गरिरहेको छ त्योभन्दा बेटर गर्थ्यो होला सायद,
धेरै गऱ्यो
हजुर,
राम्रो गर्थ्यो होला। तर हामी चाहिँ अब एउटै ग्रुपमा ह्याङआउट गर्ने, अब जस्तै जति पनि हाम्रो मजा इन्टरटेनमेन्टको लाइक फ्यामिली छ नि, हामी लाइक सँगै ह्याङआउट गर्छ युजली। सो हुन्छ नि एउटा क्यामेरा ल्याएर थप्दै जस्तो मात्रै हो, सँगै ह्याङआउट गरिरहने मान्छेलाई अनि क्यामेरा अगाडि ल्याइदियो अनि लाइक त्यसरी नै गरिरहेको छ अहिलेसम्म चाहिँ।
त्यही कुरालाई हामी
यसको मतलब यहाँलाई कथा लेख्न खासै गाह्रो हुँदैन, यहाँले जे गर्नुहुन्छ आफ्नो दैनिकी नै प्राय क्यामेराभित्र कैद
हजुर, एक्ज्याक्टली।
काइन्ड अफ त्यही नै हो। लाइक हामी यत्तिकै रमाइलो, लाइक हामी यत्तिकै कुरा गर्दै नै लाइक हुन्छ नि अब हँसाउने रमाइलो गर्ने ग्रुप त्यस्तो लाइक हुन्छ, त्यस्तो खालको छ नि।
भइरहेछ।
त्यस्तै त्यही कुराहरूलाई लाइक हुन्छ नि मिलाएर रेगुलर लाइफ स्टोरीलाई एउटा स्टोरी जस्तो बनाएर अनि त्यसलाई सर्ट जस्तो बनाएर होइन गर्छौँ भनौँ न।
जस्तै यहाँको मैले सबै सर्ट मुभिजहरू हेरेको छु, मलाई एउटा अचम्म त्यही मैले अघि भने जस्तै उहाँ सुबोधजी सधैँ एउटा कमेडी क्यारेक्टरमा हुनुहुन्छ, यहाँ सधैँ रोमान्टिक क्यारेक्टरमा हुनुहुन्छ। जस्तै यो के कथाले माग्ने हो अथवा यहाँहरू दुईजना आफ्नो दक्षता नै त्यही हो, उहाँ चाहिँ कमेडी गर्नुहुन्छ, यहाँले रोमान्टिक सिनहरू मात्रै गर्ने, अथवा कहिले साटिन्छ दुईजनाको एकअर्काको जुन अभिनय छ नि?
म चाहिँ जुन चाहिँ मलाई चाहिँ अब खै म एज अ पर्सनली मलाई स्टोरी लेख्दा चाहिँ फर्स्टमा चाहिँ अब क्यारेक्टर हेरेर लेख्छु होइन।
हजुर।
अनि जहिले पनि अब स्टोरी लेख्दाखेरि ऊ इन्भल्भ हुन्छ भन्ने बित्तिकै अब लाइक उसको चाहिँ अब फनी सोचेर लेखिरहेको हुन्छ होइन। अब म हुँदाखेरि अब अलिकति म चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छिराउनु ट्राई गरिरहेको छ अहिले स्टोरीमा, तर ऊ चाहिँ बेसिकली के अरे राम्रो गर्छ एकदमै होइन, like is one of the best right now युट्युबमा चाहिँ भनौँ न। अनि त्यही भएर अब मैले उसलाई ऊ लाइक भेरी इम्पोर्टेन्ट एसेट हो। अनि उसको लाइक उसले जे गर्छ एकदम राम्रो गरिरहेको छ कमेडीमा, त्यही भएर चाहिँ स्टोरी लेख्दा उसलाई चाहिँ खास बेसिकली कमेडीतिरै ध्यान दिइरहेको हुन्छु मैले चाहिँ। अनि आफ्नो लागि चाहिँ अब त्यही मिलाएर
सुबोधजी, यहाँलाई यदि कसैले रोमान्टिक एउटा सिन दिन्छ भने त्यो गर्न तयार हुनुहुन्छ? जस्तै कमेडीमा त यहाँको जुन पपुल्यारिटी अहिले सबैले देखिरहेको कुरा हो, जस्तै रोमान्टिक सिन कतै आयो भनेदेखि के छ सोच्नु?
या सक्छ होला I guess. अब हुन्छ नि अब एज अ एक्टर होइन, अझ तर रमाइलो हुन्छ होला।
अब ट्राई गर्ने।
मैले नयाँ कुरा जस्तो हुन्छ है, तर I think yeah sure I think गर्छु होला
यहाँले भन्नुभयो अघि यो जुन स्टोरी लेख्ने कुराहरू, जति स्टोरीहरू लेख्छु भन्नुभयो, स्टोरी जस्तै मजाको इन्टरटेन्टमेन्ट स्टोरी लेख्ने, स्क्रिप्ट लेख्ने अथवा त्यो सबै कुराहरू जस्तो बाँडफाँड पक्कै पनि गर्नुभएको छ कामको, कस कसले के के गर्नुहुन्छ यहाँले मजाको इन्टरटेन्मेन्टभित्र?
हजुर हजुर। बेसिकली खास अब माथिबाट हेऱ्यो भने हाम्रो प्रशान्त दाइले चाहिँ लाइक पब्लिक रिलेसन, त्यहाँमाथि अनि आइडियाजहरू होइन, अनि पार्टी गर्दाखेरि चाहिँ मोर इन्भल्भ
हजुर
मोस्टली। या
चाहिँ उहाँ हुनुहुन्छ होइन। अनि मुभीमा चाहिँ म स्टोरीहरू लेख्छु होइन, अनि डाइलग्सहरू लेख्छु सबै, अनि उसले एडिटिङ गरिरहेछ, अनि क्यामेरा पनि गरेर हुन्छ होइन। क्यामेरा चाहिँ हामीले इन्टरचेन्ज गरेर आउँछ, किनभने हामीसँग लाइक एउटा क्यामराम्यानै भनेर चाहिँ अहिलेसम्म छैन नि त हामीसँग।
छैन लाइक
हजुर
अनि खासमा फर्स्टमा प्रब्लम पनि हाम्रो टेक्निकली हामी त्यति धेरै माथि जान नसकेको रिजन पनि वान अफ the त्यही हो जस्तो लाग्छ, किनभने ऊ र मबाट सुरु भयो होइन, अनि त्यहाँबाट हामीले खासै एडिटर पनि भेटेन कोही पनि, हामीले खोज्यौँ लाइक रियली कसैले अब सँगै गर्छु भनेर भनेन होइन।
हजुर।
त्यो क्यामराम्यान खोज्यो, क्यामराम्यान पनि खासै भेटेन होइन। अनि त्यसै ल आफै सिकौँ न त भनेर, किन म स्टोरी मात्रै छ, अरू केही पनि छैन होइन हामीसँग।
सबै जेरोबाट सुरु गरेको हुन्छ।
अनि त्यसपछि अनि एक्टिङ त अभियसली अब उसले धेरै राम्रो गर्यो, Nurja like one of the best छ होइन। अब सबैले राम्रो एक्टिङ गर्ने भएको अब लाइक हामी टेक्निकल्ली चाहिँ छैन अझै पनि, त्यही भएर सबै आफै गर्नु परिरहेको हुन्छ नि। उसले सिक्यो, एडिटिङ सिक्यो होइन, क्यामेरा सिक्यो, मैले पनि क्यामेराहरू सिकेँ।
लाइक एक डेढ वर्ष अगाडि जेरोमा थियो हामी भनौँ न, होइन केही थाहा थिएन लाइक कसरी गर्ने के गर्ने, बिस्तारै अनि सिक्दै गयो होइन। एभ्री भिडियोमा नयाँ कुरा ए यस्तो गर्नुपर्ने रहेछ, यस्तो गर्नुहुने रहेछ भने फेरि नेक्स्टमा ए यस्तो गर्नुपर्ने रहेछ, यस्तो गर्नुहुने रहेछ होइन। रिसर्च गऱ्यो, युट्युबमा खोज्यो, गुगलमा खोज्यो, अनि हुन्छ नि त्यसरी नै सबै लाइक हुन्छ नि सिक्दै सिक्दै आइरहेको अहिलेसम्म चाहिँ जेरोबाट सुरु गरेर आउँछ।
हामीले
जसरी दर्शकहरूले यहाँलाई देख्नु भएको छ, सिधै अहिले जुन एउटा नाम कमाउनु भएको छ, सायद सङ्घर्षका कथाहरू यहाँका धेरै रहेछन्।
ए धेरै हजुर हजुर भनौँ न हाम्रै खुसी रमाइलो रमाइलो पार्टहरू हेर्नु भएको छ होइन, सबैले देखिरहनु भएको छ, तर we have like हाम्रो धेरै दुःख गरेको छ हामीले पनि भनौँ न होइन, धेरै सङ्घर्ष छ।
मजाको इन्टरटेन्मेन्टभित्र र सुबोधजीको कुरा गर्दा मैले बिर्सन नहुने अर्को कुरा छ, जुन क्यारेक्टरको नाम जुन राख्नुहुन्छ यहाँले, यो नामहरू एकदम बिल्कुल नेपाली परिवेशबाट तानिएका नामहरू छन्।
हजुर हजुर
यो नामहरू चाहिँ कहाँबाट र कसरी ल्याउनुहुन्छ यहाँले?
म चाहिँ नाम सोच्दाखेरि अहिलेसम्म त हामी त्यस्तो टफ चाहिँ भएको छैन, किनभने जस्तै अब ज्ञानबहादुर थियो, किनभने ऊ चाहिँ पढ्ने खाले मान्छे भयो होइन, अब ज्ञान भयो होइन, त्यही भएर ज्ञानबहादुर भयो।
क्यारेक्टर अनुसारको नाम राखेको छ
अब ऊ चाहिँ अब फर्स्टमा पाचाके भन्नाले अब त्यही पाचा हान्ने उसको मेन मुभ थियो भनौँ न, अनि त्यही भएर पाचाके भयो।
पहिला लाइक नि काइन्ड अफ त्यसरी
त्यसरी नै स्टोरीमा क्यारेक्टर अनुसार चाहिँ राखिरहेको छु म चाहिँ।
क्यारेक्टर अनुसारको नाम हुन्छ, त्यसमा सकेसम्म अलिकति मिल्ने खालको नाम राखिरहेको हुन्छ।
यो आपे डनमा पनि यहाँ साह्रै नाम कमाउनु भएको थियो, अहिलेसम्म पनि धेरैले ड्यालसमा यसो झल्याक झुलुक कतै देख्यो भनेदेखि आपे डन आयो भन्छन्, त्यो कुरा मैले पनि याद गरेको छु।
ए हजुर हजुर हजुर
यो नामप्रति यहाँलाई कतिको गर्व लाग्छ, जस्तै धेरै मान्छेले चिने त्यही नामले?
हजुर मलाई खुसी लाग्छ। हामी लाइक फर्स्ट मेरो त्यो फर्स्ट भिडियो थियो भनौँ न लाइक एक्टिङ गरेर, अनि आपे डन भने खास अब सुरुमा चाहिँ आपे डन भनेर लाइक हाम्रो मोमो दाइले निकाल्नु भयो होइन, मोमो दाइको लाइक ऊ थियो, अनि त्यसमा चाहिँ अब खास नाम आपे मात्र थियो, आँप बोक्ने खालको केही थिएन होइन। त्यसमा चाहिँ हामीले अनि हुन्छ नि म अनि पर्सनली मलाई आइडिया दिनुभएको थियो क्या, बरु आँपै बोक त होइन, अनि आँप लाइक आँपले मान्छेलाई हान्ने काइन्ड अफ, अनि आपे डन मन भनेर भन्नुभएको थियो क्या। त्यसरी नै अनि नाम पनि त्यसरी आयो होइन, अनि क्यारेक्टरसँग पनि सुहायो भनौँ न त्यो नाम त्यो लाइक, अनि मलाई गर्व लाग्छ त्यो नाममा लाइक हुन्छ नि first video first name like मान्छेले चिनेको नाम होइन, खुसी लाग्छ।
अहिले पाचके भनेर कतिले चिन्छन् यहाँलाई?
लाइक धेरैले चिन्दा हुन्छ, लाइक हुन्छ नि फेसबुक भर्सेस नोटबुक, अब आफै डन नहेरेर Facebook versus notebook to I mean Facebook versus notebook हेर्ने मान्छेले चाहिँ प्रायःले आप लाइक पाचके भनेर चिन्छ, धेरैले मिक्सअप गर्छ भनौँ न। तर खुसी लाग्छ सबै नामहरू, लाइक क्यारेक्टरमा मैले एउटा हुन्छ नि क्यारेक्टर भएर गर्न सकेँ होइन, त्यो नामले मलाई चिन्यो, खुसी लाग्छ।
यहाँले यो मजाको इन्टरटेनमेन्टबाट फेरि अहिले म्युजिक भिडियोहरू पनि गर्दै हुनुहुन्छ, जस्तै एउटा अस्ति भर्खर मात्रै मैले फेसबुकमा देख्दै थिएँ, एउटा कभर गर्दै हुनुहुन्थ्यो, साह्रै नै राम्रो आवाजकी धनी आरती गुरुङसँग।
हजुर हजुर आरतीको हजुर एक्ज्याक्टली हजुर।
यो नौलो प्रकारको काम गर्दा यहाँलाई कस्तो फिल भयो? सकिन्छ जस्तो लाग्यो अथवा धेरै नै समस्याहरू थिए, धेरै नै सङ्घर्ष गर्नु पर्यो?
हाम्रो चाहिँ अब पहिलेदेखि हाम्रो म्युजिक फिल्डमा पनि के गर्ने खालको सोचाइ थियो, अनि त्यही माथि आरती हाम्रो एकदम मिल्ने साथी पनि हो, अनि एकदम राम्रो गाउँछ, एकदम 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 ड्याम गुड सिङ्गर हो। अनि उसले चाहिँ उसँग कुरा भएको थियो, लाइक ऊ पनि केही गर्छु भनिरहेको थियो, उसले एउटा हुन्छ नि कभर सङ गर्छु भनेको थियो। अनि हामीले हुन्छ नि हामीसँग मिलेर गरौँ होइन, तिमी गीत गाउँछौ, हामी तिम्रो गीत रेकर्ड गर्छौँ अनि भिडियो पनि गर्छौँ सोचेको थियो भनेको थियो उसलाई। अनि त्यही सिलसिलामा चाहिँ हामीले नि अस्ति लाइक 2-3 हप्ता अगाडि हामी उता कम्फर्ट स्ट्रिट्समा गएर हामीले सुट गरेको थियो भिडियो है।
हजुर,
सबभन्दा गाह्रो काम चाहिँ हाम्रो यसमा गाह्रो चाहिँ के भएको थियो भने हाम्रो स्केड्युल मिलाउनु एकदम गाह्रो भएको थियो, कसैको के नमिल्ने, कसैको के नमिल्ने, भाइको के नमिल्ने, हाम्रो के नमिल्ने हुन्छ नि त्यस्तो। अब कसरी मिलायो भने चाहिँ हामी चाहिँ रातभरि सुट गऱ्यो हामीले, रातिको 1 बजीदेखि बिहानको 5-6 बजीसम्म सुट गऱ्यो हामीले। अनि लाइक दुःख त पायो, तर लाइक हामीले धेरै रमाइलो चाहिँ गऱ्यो तर त्यो भिडियोमा होइन, I had lot of fun. अनि हामी खुसी लाग्यो लाइक त्यत्रो दुःख गरेको लाइक राम्रो खालको भिडियो चाहिँ बनाउनु सक्यो हामीले होइन, मान्छेले मन पराइदिनु भयो अनि खुसी लाग्यो भनौँ न, के गर्न सक्यौँ लाइक हुन्छ एउटा राम्रो खालको भिडियो त्यस्तो मिहिनेत गरेर भनौँ।
यहाँले यो म्युजिक भिडियो पनि गर्नुभयो, सर्ट मुभिज पनि गर्नुभयो र इभेन्ट पनि गर्नुभएको थियो एउटा जुन स्प्रिङ ब्यास। म जान त पाइनँ तर धेरै राम्रो रेस्पोन्स सुनिरहेको थिएँ मैले, ड्यालास सहरमा एकदम राम्रो एउटा पार्टी भयो अरे भनेर। त्यो इभेन्ट गर्दाखेरि चाहिँ कतिको मानसिक तनावहरू जो कस्ता कस्ता समस्याहरू पर्दा रहेछन् यहाँले, जस्तो जुन पहिलोचोटि गर्नुभएको थियो त्यो फिल भयो होला पक्कै पनि, त्यो बारेमा अलिकति केही भनिदिनुहोस् न।
हजुर हजुर हजुर
इभेन्ट अर्गनाइज गर्नु कति गाह्रो हुँदो रहेछ?
हामीले
फर्स्टमा बिगिनिङ गर्दा चाहिँ अब हाम्रो फर्स्ट इभेन्ट थियो नि त, त्यही भएर अब फर्स्ट थिङ त अब हामीले भेन्यूको मान्छे चिन्नेदेखि लिएर लाइट्स मिलाउने मान्छे चिन्नु पऱ्यो, डिजे चिन्नु पऱ्यो होइन, त्यहाँबाट सेक्युरिटीहरू एभ्रिथिङ हामीलाई कोही पनि चिनाएको थिएन हाम्रो फर्स्ट प्रोजेक्ट भएर। त्यहाँबाट चाहिँ अब हुन त हामीलाई त्यहाँको त्यो लोकेसनबाट धेरै हेल्प त पायो होइन, तर हामीले like successful as a party was successful, तर फाइनेन्सियली हुन्छ नि पैसा आउने हिसाबले चाहिँ
हजुर
त्यो
खासै सक्सेसफुल थिएन, बट स्टिल अब त्यही रमाइलो भयो होइन। अनि गाह्रो त थियो अलिकति, हामीलाई फर्स्ट एक्सपिरियन्स भएर पनि होला धेरै नै गाह्रो भयो सोचे भन्दा चाहिँ होइन। अनि त्यो माथि हामीसँग त्यो पार्टीको लागि टाइम जुन चाहिँ अगाडि हामीले डिसाइड ल अब चाहिँ पार्टी है भनेर, त्योभन्दा अगाडि पनि भेन्यूसँग यताउता झ्याउ किचकिच भएर अनि हामीले भिडियो पनि बनाउनु पाएन, त्यसले गर्दा पार्टी नहुने जस्तो पनि भएको थियो एकचोटि।
हजुर,
अनि but finally we did it, तर सक्सेसफुल भए पनि नभए पनि I mean एउटा experience भयो, Fun भयो, हामी अब नेक्स्टचोटि गर्नलाई एउटा बेस भयो भनौँ न।
We had fun though, yeah, and we had experience. नयाँ नयाँ कुरा गऱ्यौँ हामीले,
यो फेसबुक भर्सेस नोटबुक एउटा काइन्ड अफ गुड एउटा एडभर्टिजमेन्ट त भयो नि यहाँलाई त्योभन्दा अगाडि, किन यो मजाको इन्टरटेनमेन्टले गर्दैछ भनेर यहाँलाई त्यो जुन पब्लिक रिलेसन्समा त्यति समस्या भएन, धेरै मान्छेहरू आउनु भएको थियो भन्ने
हजुर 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 त्यो एउटा चाहिँ हजुर
धेरै सजिलो भयो हामीलाई चिनाउनलाई, हामीले पार्टी गरेर छौँ आउनुहोस्, लाइक हुन्छ रमाइलो गर्नुहोस् भन्ने
सुने।
हजुर
सजिलो चाहिँ धेरै सजिलो भयो।
जुन प्रकारले यहाँले भन्नुभयो भेन्यूसँग राम्रो थिएन पहिला भन्नुभयो, तर पछि पक्कै पनि यहाँले राम्रो सम्बन्ध बनाएको हुनुपर्छ, किनभने त्योभन्दा पछाडिको जुन सर्ट मुभी यहाँले गर्नुभएको छ
हजुर
हजुर
त्यसको
हजुर
हजुर
सुटिङ स्पट पनि त्यही नै थियो।
हजुर हजुर खास त राम्रो रिलेसनै भन्नुपर्छ त, किनभने त्यो म्यानेजर त खास चेन्ज पनि भयो होइन, जुन चाहिँ हामीले पार्टी गर्दा अर्कै म्यानेजर थियो होइन, त्यो म्यानेजर पछि चेन्ज भयो, डिफ्रेन्ट म्यानेजर आयो।
ए हजुर हजुर हजुर,
अनि डिफ्रेन्ट म्यानेजरसँग डिल गर्नु चाहिँ like it was lot easier हुन्छ नि, धेरै राम्रो पनि लाग्यो हामीलाई पहिलाको भन्दा चाहिँ।
फ्रेन्डली थियो।
पहिला चाहिँ अब खै हामी अब फर्स्ट पार्टी भएर हो कि अब उसको फर्स्ट बिजनेस भएर आएर न, तर लाइक त्यस्तो राम्रो चाहिँ भएको थिएन। हजुर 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 हजुर
समन्वय एउटा हुन सकेको थिएन। जस्तै यहाँले अब प्रोमोहरू पनि गर्नुभएको थियो एएनएको, जुन आँपे डन अहिले पनि धेरै मान्छेले चिन्छन् यहाँलाई, सानो छोटा चलचित्रहरू पनि गर्नुभयो, त्यस पछाडि इभेन्ट पनि गर्नुभयो र म्युजिक भिडियो पनि गरिसक्नुभयो।
हजुर हजुर हजुर
र यी सबैमध्ये सबभन्दा सजिलो चाहिँ कुन हुने रहेछ यहाँलाई, कि सबै नै गाह्रै छन्?
गर्न त सबै गाह्रो छ है, तर यस्तो कम्पेरिटिभली हामीलाई म्युजिक भिडियो चाहिँ धेरै सजिलो लाग्यो सबै गर्नुभन्दा।
तर कम्पेरिटिभली चाहिँ म्युजिक भिडियो सजिलो लाग्यो। तर खासै भन्दा हामीले म्युजिक भिडियोहरू बाबा म्युजिक भिडियो त गरेको त छैन नि त, हामीले जस्ट कभर सङ्ग्स हो।
तर हामी जस्तो कभर सङ हो,
अब कम्पेयर गर्नलाई हामीसँग त्यस्तो धेरै उयो पनि छैन, नलेज पनि छैन भनौँ होइन।
जति छ त्यति मध्येमा चाहिँ म्युजिक भिडियो धेरै सजिलो भयो हामीलाई।
जे जे हामीले गऱ्यो त्यसमा म्युजिक भिडियो चाहिँ धेरै सजिलो लाग्यो, किनभने हामीलाई अब तपाईँको मुभी बनाउँदा त धेरै चिज म्याटर गर्छ, त्यो पछाडिको मान्छे हिँड्नेदेखि लिएर अब आफूले डायलग बोलेर होला पछाडिको मान्छेले एफेक्टहरू देखेर साउन्डहरू भयो
हजुर,
धेरै कम्पोनेन्ट्स हुन्छ नि त मुभीमा।
माथि छ डिस्टर्बेन्सहरू। हजुर,
अब जस्तो म्युजिक भिडियोमा लाइक हुन्छ नि एउटा सेटमा गरेर अलरेडी रेकर्डेड सङ ल्याएर बजाएर होइन, धेरै सजिलो थियो।
त्यसले गर्दा पनि धेरै साउन्डले गर्दा होला सायद, किनभने साउन्ड चाहिँ अब मुभी बनाउँदा one of the hardest part to tackle होइन।
dialogues
अनि त्यही भएर अब डायलग्सहरू साउन्ड क्याप्चर गर्नलाई अब जुन चाहिँ म्युजिक भिडियोमा त्यो होल चिजै गर्नु पर्दैन, त्यही भएर अब खै गराए त छैन होइन, लाइक
यहाँको जुन म्युजिक भिडियो एउटै स्पटको पनि थियो एउटा।
हजुर हजुर कभर मात्रै थियो भनौँ न, म्युजिक भिडियो पनि होइन खासै।
एउटा त्यो त्यो धेरै काम पनि लाइक धेरै पनि थिएन एङ्गलहरू पनि, कभर सङ पनि थियो, त्यो भएर सही लाग्यो।
हजुर दर्शकवृन्द, हामी आज कुरा गर्दैछौँ मजाको इन्टरटेन्मेन्टका दुईजना हस्तीसँग। दुईजनाको नाम नै सुबोध सुबोध छ। आउनुहोस् उहाँहरूसँग कुरा निरन्तर दिनुभन्दा अगाडि उहाँहरूले अभिनय गर्नुभएको फेसबुक भर्सेस नोटबुकबाट यो एउटा क्लिप हेरौँ।
ओइ ज्ञानबहादुर,
ज्ञानबहादुर नभन्न, ज्ञान भने होइन, तर कस्तो ज्ञानबहादुर ज्ञानबहादुर गरेर जतिखेर पनि।
ल ल ग्रेग बहादुर सुन्न है, के खान्छ न यार, लास्ट भोक लाग्यो मलाई यार।
म जान्न यार, मेरो लास्ट धेरै पढ्नु छ, म जान्न। तैँले जहिले मलाई यस्तो भन्छ, म जहिले बाहिर जान्छु, जहिले क्लास छुट्टिन्छ, मेरो क्लासमा ए आउनु लाग्छ, म जाँदै जान्न, ए ल्याउनै पर्छ भने बुझिस्। म
कस्तो कुराहरू चाहिँ नेपाल हो र भने तेरो मम्मी ड्याडीले फोन गरेर तपाईँको छोरा आज स्कुल आएन, तपाईँको छोरा राम्रो पढिरहेको छैन, ए आयो बी आयो भने कहाँ भन्छ? ए जाउँ न हिँड्न।
जेसुकै होस् न, म जान्न भनेपछि जान्न जान्न जान्न, आज म पढ्छु पढ्छु पढ्छु, बुझिस् त। जेसुकै गर, तैँले गर्दा जहिले मेरो क्लास छुट्टिन्छ।
बरु त डायरीमा के लेख यार, के लेख्दे यार, हो लेख्दे
के लेखिदियो म त त्यसलाई सबै, म त I love you, एकदमै I love you, एकदमै नै I love you भनेर लेखिदिन्छु म त फेरि है।
लेख्दे यार।
दर्शकवृन्द, पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम जीवन परिवेशमा। आज हामी कुरा गर्दैछौँ मजाको इन्टरटेन्टमेन्ट समूहका दुईजना साथीहरूसँग, सुबोध मोक्तान र सुबोध थापा मगर। आउनुहोस् कुराकानीलाई निरन्तरता दिउँ। सुबोधजी, दुवैजना सुबोधजी हुनुहुन्छ, मैले यो भनिहालेँ पहिला, साह्रै अप्ठ्यारो हुने दुईजना सुबोधजीलाई एकैचोटि अगाडि राखेर गफ गर्नलाई। अब हामी दोस्रो पाटोमा हामी कुरा गर्न चाहन्छौँ यहाँहरूको साह्रै नै लोकप्रिय सर्ट मुभी फेसबुक भर्सेस नोटबुकको बारेमा। यो 2 लाख, माफ गर्नु होला, 2 लाख 2 हजार होइन, 2 लाख भ्यू पुग्दाखेरि जुन यहाँलाई कस्तो फिल भयो? जुन आफूले गर्नुभएको मेहनत, दुःख, परिश्रम जति छ सबै त्यसमा लगानी भएको थियो र त्यसको परिश्रमको फल पाउँदा यहाँलाई कस्तो लाग्यो त्यतिखेर?
फर एकदमै खुसी लाग्छ त्यो सोच्दा त, अहिले आएर सोच्दा अरू अरू नेपाली भिडियोहरू जति पनि छ होइन, सर्ट मुभीहरू हेर्दा अनि उनीहरूको कम्पेरिजनमा हामीले पनि छोटो टाइममा लाइक एउटा चाहिँ गऱ्यो जुन चाहिँ इच्छा थियो लाइक राम्रो गर्ने, एउटा चाहिँ एकदमै धेरै भ्यू हुने खाले गर्ने हाम्रो पहिलेदेखि प्लान थियो होइन। अब सोच्या त थिएन, उयो त्यस्तो एक्सपेक्टेसन त अभियसली थिएन होइन 200,000 पुग्छ भनेर। तर अब त्यही हो, अब धेरैजनाले सेयर गरिदिनु भयो, डालसबाट धेरैले हेल्प गर्नु, धेरैजनाले मन पराउनु भयो, सो धेरै खुसी लाग्छ।
ड्यालास सहर मात्रै होइन, धेरै
हजुर
हजुर अभियसली हजुर
बाहिर बाहिरका मान्छेहरू धेरैजना हुनुहुन्थ्यो
हजुर
हजुर
सेयर गर्ने। त्यस पछाडि एक प्रकारको च्यालेन्ज पनि हो यहाँहरूको लागि, जब एउटा
हजुर
काइन्ड अफ
त्यति राम्रो धेरै मान्छेहरूले रुचाउनु भएको एउटा चलचित्र बनिसकेपछि अर्को के होला भन्ने यहाँलाई डर पनि हुन्छ
हजुर
अभियसली
र पक्कै थियो पनि।
हजुर हजुर।
छ हजुर।
अब त्यही अब फेसबुक भर्सेस नोटबुक पार्ट 2 गर्न लागिरहेको छौँ हामीले होइन।
हजुर,
अब होपफुल्ली त्यसले पनि राम्रो गर्छ होला अनि त्यही आश छ अब।
यहाँले आलोचना पाउनु भएको थियो यो एकमा, फेसबुक भर्सेस नोटबुक भाग एकमा अलिकति त्यसको अन्त्य जसरी भयो त्यो त्यति सफल थिएन भनेर धेरैजनाले, सायद त्यसको उपज होला यहाँले दोस्रो भाग बनाउन खोज्नु भएको।
हजुर हजुर स्टोरी अब त्यही फेसबुक वान नोटबुकमा चाहिँ हाम्रो एन्डिङ चाहिँ स्टोरी जुन चाहिँ लेखेको थियो त्यही अनुसारको टेक्निकल्ली चाहिँ त्यस्तो राम्रो एन्डिङ भएन। खास हाम्रो अल्टरनेट एन्डिङ पनि थियो होइन, तर हामीले त्यसलाई बिचमै काट्यो किन टाइम फ्याक्टर पनि थियो अनि हाम्रो भिडियो यतिकै 24 मिनट्स भइसकेको थियो होइन।
हजुर,
अनि हामीले छोटो त्यसलाई सकेसम्म छोटो पनि पार्न खोजेको, त्यसले गर्दा पर्फेक्ट एन्डिङ चाहिँ थिएन। तर त्यसले गर्दा पनि होला फेसबुक भर्सेस नोटबुक 2 चाहिँ सायद मान्छेहरूलाई हुन्छ नि अलिकति एक्सपेक्टेसन हुन्छ होला, किन त्यसमा धेरै कुराहरू अब धेरै गाँठोहरू छ जुन चाहिँ बन्द कस्न बाँकी छ भनौँ न, धेरै स्टोरीबाट धेरै हाँगाहरू छ निस्केको।
लाइक एन्डिङ्सहरू
अब त्यसलाई
जस्तो यो ड्यालास सहरमा जुन एउटा चर्चा कुनै समय अगाडि चल्यो, यहाँले जस्तै फेसबुक भर्सेस नोटबुक 2 लाख भ्यू हुने बित्तिकै युट्युब अथवा गुगलले के पठायो एउटा उपहार रे भनेर धेरै मान्छेहरूले मलाई सोध्नुभयो, मलाई पनि थाहा थिएन, यहाँहरूलाई सोध्छु भनेर बसेको थिएँ, आज मौका मिल्यो।
हजुर।
के थियो साँच्ची त्यो?
त्यस्तो खास हाम्रो भ्युवर्सहरूले लाइक अलिकति डिफ्रेन्ट पाराले बुझ्नु मात्र भएको, खास चाहिँ it was humour होइन। हाम्रो दाइले स्ट्याटस लेख्ने बेलामा लाइक त्यस्तै लेख्नुभयो, तर त्यो जिस्कै लेख्नु भएको खास त्यो चाहिँ मान्छेलाई हँसाउने पाराले लाइक अलिकति व्यङ्ग्य जस्तो गरेर लेख्नु भएको,
जिस्केर, ह्युमर, एज अ ह्युमर
हजुर।
मान्छेले बुझ्दाखेरि चाहिँ ए साँच्चीकै हो कि ओ हो कि दियो कि यिनीहरूलाई जस्तो सोचेको, तर त्यो त्यस्तो होइन, तर लाइक एउटा रमाइलो लागि मात्रै लेखेको स्ट्याटसहरू चाहिँ।
साँच्चै। त्यो हजुर।
जस्तै यहाँको नाम आपे डनदेखि हर्के पनि थियो, अर्को नाम म सम्झन्छु, पाचके, यी सबै नेपालबाट झिकिएका एकदम निष्पक्ष रूपमा झिकिएका नेपाली ठेट शब्दहरू
हजुर
हजुर।
अथवा नेपाली ठेट नामहरू छन्। जस्तै कथा यहाँले लेख्नुहुन्छ सबै, र ती पात्रहरू कसरी चयन गर्नुहुन्छ, कुन प्रकारले नामहरू आउँछन् यी जुन आफ्ना चलचित्रहरू छन्?
हजुर। अहिलेसम्म त अब त्यो स्टोरी बेस छ। जस्तै ज्ञानबहादुर थियो, ऊ चाहिँ पढ्ने खाले केटा अलिकति हुन्छ नि, स्कुल जाने पढ्ने राम्रो, त्यही भएर अब ज्ञान भनेर ज्ञानबहादुर भयो होइन।
हजुर।
अब उसको पाचके चाहिँ अब पाचा काट्ने भएर भयो। त्यसपछि त्यस्तै अब हर्के चाहिँ अब एउटा हुन्छ नि काम गर्न आएको जसरी राखेको थियो नि त हट रुममेटमा।
अलिकति
अनि जुन चाहिँ एउटा अब टिपिकल नेपाली नाम अलि हर्के सोझो सोझो खाले होइन, हर्कबहादुर भनेर
सोझो खालको क्यारेक्टर नेपाली
हजुर।
त्यस्तो राखेको थियो। त्यसै नामहरू चाहिँ त्यस क्यारेक्टर अनुसारको हुन्छ नि, क्यारेक्टर अनुसारको, तर अनि त्यो माथि पनि नेपाली बेस्ट नामहरू अलि फनी बनाउनुलाई।
सुट गर्ने खालको अलिकति राम्रो
हजुर
जस्तो यो नेपाली बेस नामहरू नेपाली छ, जस्तै यहाँले आफ्ना चलचित्रहरूमा परिवेश प्राय अमेरिकन परिवेशहरू छन्, जुन यहाँले रोमान्टिक कमेडी प्रकारहरू ल्याउनु भएको छ, त्यो नेपाली नाम र अमेरिकन परिवेशमा यो कथा लेख्दाखेरि कसरी मिलाउनुहुन्छ?
हजुर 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 हजुर।
यद्यपि यहाँको सबै मिलेका नामहरू छन्, सबैले रुचाइएका परिवेशहरू पनि छन्, तर त्यो कतिको सजिलो हुन्थ्यो यहाँलाई त्यो गर्दा?
हजुर। मलाई एज अ स्टोरी लेख्न जुन चाहिँ परिवेशहरू छ त्यो चाहिँ अब हामीले भोगेको हेरेको होइन, अब त्यसलाई नै अलिकति फनियर वेमा अब डिफ्रेन्ट डिफ्रेन्ट हिसाबले हेर्ने, अब त्यसरी नै लेख्छु होइन। लेख्दाखेरि चाहिँ अब जस यहाँको सिचुएसन चाहिँ देखाउनु खोजिरहेको हुन्छ। बेसिकली हामी फर्स्टमा भिडियो बनाउँदा पनि फर्स्टमा ओभरअल हाम्रो प्लानिङ चाहिँ त्यही थियो, अब बाहिर युएसभन्दा बाहिर बसेको अहिलेसम्म खासै अब डिटेलमा हुन्छ नि नेपालीहरू कसरी बस्छ त रियल हुन्छ नि, अब फनी कुराहरूदेखि लिएर एभ्रिथिङ हुन्छ नि, बाहिरको मान्छेहरूलाई पनि देखाउनु खोज्छ।
कसरी
जस्तै हामीले त्यो फर्स्टमा ओरिएन्टेसन गरेको थियो मजा स्कुल, त्यो पनि खास स्कुलको बारेमा देखाएको थियो, हल्का बुलिजमको बारेमा, बुली गरेको हुन्छ नि त्यसको बारेमा देखाउनु खोजेको थियो।
स्कुल स्टुडेन्ट लाइफहरू
भन्नाले त्यही यहाँको सिचुएसनहरू चाहिँ अब बाहिरको मान्छेहरूलाई देखाउने तर अझै फनी वेमा होइन, त्यसलाई नै चेन्ज गरेर इभन रोमान्सहरूदेखि लिएर अब तपाईँ केटीसँगको कुराहरू भयो त्यस्तोहरू चाहिँ अब जस सिचुएसन न तर त्यसलाई फनी बनाएर अलिक डिफ्रेन्ट पाराले गरेर चाहिँ।
रमाइलो वेमा मान्छेले हेर्दा खुसी लागोस्, रमाएर हेरोस्, नयाँ टेस्ट काइन्ड अफ मान्छेलाई।
जस्तो यो यहाँहरू दुवैलाई सोध्न चाहन्छु म, यो कलाकार हुनु कतिको गाह्रो रहेछ? जस्तै अभिनय गर्ने कुराले होस् अथवा बाहिर कतै हिँड्दाखेरि जसरी मानिसहरूले भनौँ न कतै हिँड्दाखेरि जसरी आफ्ना दर्शकहरूले चिनेर बोलाउनुहुन्छ अथवा कुरा गर्नुहुन्छ, त्यो कतिको सजिलो रहेछ कलाकार हुनलाई?
हजुर हजुर सजिलो सजिलो चाहिँ भन्दिनँ म है, I mean यो तर एउटा आफूलाई भित्रदेखि मन लागेको कुरा प्यासन जस्तो भएर लाइक मलाई चाहिँ पर्सनली धेरै राम्रो लाग्छ, खुसी लाग्छ है। त्यो माथि आफूले गरेको कामलाई मन पराएर मान्छेहरूले आएर बोलिदिनु भनेर हामी त्यस धेरै खुसी लाग्छ। अनि हुन्छ नि उहाँहरूले आएर भनिदिनुहुन्छ, तपाईँले युट्युबमा देखाएको थिएँ, यहाँ देखाएको थिएँ, तपाईँले यस्तो गर्नुहुन्छ, लाइक राम्रो गर्नुहुन्छ भन्दा धेरै खुसी लाग्छ। अनि thank you so much for like सबै भ्युवर्सहरूलाई होइन, हामीलाई यति मन पराइदिनु भयो, यति सपोर्ट गरिदिनु भयो, उहाँलाई thank you भन्न चाहन्छु म। आएर बोलिदिनु भयो, हामीले चिनिदिनु भयो, खुसी लाग्छ।
त्यही हाम्रो सबसे बिगेस्ट सोर्स अफ इन्करेजमेन्ट भन्ने नै अब लाइक भ्युवरहरू जति पनि अब अरू बाहिर त मान्छे भेटेको छैन होइन, जति पनि ड्यालसमा भेट्छ, जति पनि जो मान्छेहरू माथि हामीलाई देख्यो भने आएर बोल्छन्, लाइक तिनीहरूले गर्दा होस् हामी इन्करेज हुने, लाइक एभ्री डे बेटर गर्न मन लाग्ने, अझै भिडियो बनाउनु मन लाग्ने, किनभने हामी पैसा कमाउँदैन खासै होइन, लाइक we अब त्योबाट के it's all about passion र हुन्छ नि इच्छा, अनि त्यसपछि अनि मान्छेले आएर इन्करेज गर्दा एकदमै खुसी लाग्छ जुन चाहिँ अब
I mean fun कुरा।
पैसा होइन, नाम कमाउनु भएको छ।
हजुर हजुर नाम अलिअलि
एक्ज्याक्टली पनि लाइक
रमाइलो।
खुसी छौँ।
यो फेसबुक भर्सेस नोटबुक, त्यो पछाडि यहाँले the wrong kind निकाल्नुभयो। फेसबुक भर्सेस नोटबुक जति सफल त भएन, तर त्यसको पनि धेरै राम्रो प्रतिक्रियाहरू आएका छन्। यहाँहरूको फेसबुक पेजमा पनि हेरेको छु मैले, र अन्य ठाउँहरूमा पनि युट्युबमा पनि कमेन्टहरू छन्। र त्योभन्दा अगाडि यहाँहरूले एउटा my hot roommate अर्को एउटा सिरियल रूपमा गर्नुभएको थियो, तर पछि त्यसलाई कन्टिन्युटी दिनु भएन यहाँले।
हजुर, सिरियस हजुर, थ्री एपिसोड।
जस्तै सिरियल भनौँ, जस्तै हप्ता अथवा 2 हप्तामा एउटा आउने
हजुर
ए हजुर।
अथवा एक महिनामा जुन प्रकारले यहाँले गर्नुभएको थियो, त्यस्तो प्रकारको चलचित्र हामीले मजाको इन्टरटेन्टमेन्ट मार्फत हेर्न पाउने या नपाउने देख्न सक्छौँ हामीले कुनै समय पछाडि?
हजुर हजुर
त्यो चाहिँ अब हाम्रो त्यतिखेर चाहिँ कस्तो थियो भने हामीले त्यो सिरिज त गऱ्यो तिनवटा होइन, तर त्यो चाहिँ खास ओभरअल बेसिकली एउटै लामो कहानीलाई ब्रेक गरेर जसरी गरेको थियो हामीले होइन, त्यसलाई चाहिँ एन्डिङै गरेर छोडाएको थियो पार्ट 3मा।
हजुर।
अब त्यही सिरियल बनाउँदा चाहिँ त्यस्तो सिरिज गरेर हामीलाई एकदमै इच्छा त छ होइन, डिफ्रेन्ट प्लान्सहरू थियो एकदमै राम्रो खाले।
जुलाईमा चाहिँ
फर्स्ट त हामीलाई फर्स्ट थिङ हामीलाई अहिले के चाहिएको छ भने हामी टेक्निकली बेटर हुनु छ। फर्स्ट थिङ एउटा केही चिज हुन्छ नि रेगुलर रूपमा गर्ने हो भने, यस्तो सिरिज जस्तो गर्ने हो भने, एउटा एउटा सिजन गर्ने हो भने हामीलाई फर्स्ट थिङ त टेक्निकली इम्प्रुभ हुनु छ होइन। हामी सिकिरहेको छौँ अहिले त्यो। हामीलाई अब एडिटरहरू पनि चाहिन्छ होइन, त्यो अहिले हामीसँग छैन होइन।
हजुर।
त्यसले गर्दा अनि अर्को टाइम, मेन कुरा टाइममै हो। लाइक सबैजना स्कुल जान्छ, स्कुल भएन भने काम दुइटामा एउटा त गरिरहेको हुन्छ होइन। अनि सिरिज गर्नु चाहिँ त्यसले गर्दा पनि अलिक गाह्रो हुन्छ, मेन त टाइम हो। फेरि अब काम नगरिकन त्यो मात्रै गरेर बस्न पनि सक्दैन होइन, त्यही भएर अलिक गाह्रो छ।
हजुर। यो जुन सिरिज, त्यही सिरिजमा दर्शकहरू धेरै पाउने सम्भावना बढी हुन्छ।
हजुर
जब एउटा भाग हेर्नुहुन्छ उहाँलाई अर्को भाग कहिले आउला आतुरी हुन्छ र त्यो प्रकारको गर्नलाई यहाँहरूलाई प्राविधिक रूपमा अहिले सक्षम हुनुहुन्न,
हजुर, राम्रो। हजुर हजुर
अहिले राइट now
तर भविष्यमा कुनै सोचाइ छ, सक्यो भने गर्छौँ है हामी, किनभने हामीलाई धेरै दर्शक चाहिन्छ भन्ने?
ए त्यो त हजुर अभियसली छ, त्यो प्लान्सहरू त छ भविष्यमा गर्न। अहिले फर्स्ट त भने जस्तो हामीलाई टेक्निकली चाहिँ एउटा लेभलमा पुग्नु छ कि ल हाम्रो भिडियो चाहिँ मैले सोचेको जस्तो आयो। अब अहिले हामीले एउटा सोच्छ होइन, म मुभीको सिन एउटा सोचिरहेको हुन्छ, तर निस्किँदाखेरि सोचे जस्तो निस्किरहेको हुँदैन, डिफ्रेन्ट निस्किरहेको हुन्छ।
हजुर।
तर हामी त्यहीमै अब क्यारी गर्नुपर्छ। अब फेरि आएर सुटिङ गर्ने कुरा लाइक टाइमको कुराले पनि हुन्छ नि त, टाइमले गर्दा गाह्रो हुन्छ। त्यसले गर्दा हामीले टेक्निकली चाहिँ एउटा सर्टेन लेभलमा पुग्नु छ फर्स्ट थिङ त हामीलाई होइन।
हजुर।
अनि त्यसपछि चाहिँ अनि जति पनि यो सिरिजहरू छ, डिफ्रेन्ट हामीले मुभीहरू सोचेको छ, लाइक अहिले हामीले कमेडी गरेको छ तर हामीसँग कहानीहरू चाहिँ छ होइन, अरू कमेडी बाहेक अरू सिरियस मुभिजहरू जुन चाहिँ अब छोटो मुभी तर लाइक बिग मेसेज भएको त्यस्तो कहानीहरू पनि सोचेको छ। तर त्यही हो, फर्स्ट वे लाइक हाम्रो टेक्निकल पार्ट चाहिँ हुन्छ नि एउटा लेभलमा ल्याउनुपर्छ, अनि त्यसपछि चाहिँ छ विचार चाहिँ छ।
रोमान्टिक कमेडीभन्दा बाहिर पनि हात हाल्दै हुनुहुन्छ यसको मतलब।
हजुर हजुर गर्ने आइडियाहरू छ भनौँ।
हजुर छ, आइडियाहरू छ, सोचहरू छ के गर्ने।
अहिले युट्युबमा भनौँ अथवा बजारमा भनौँ, जहाँ भने पनि नेपाली सर्ट मुभिजहरू एकदम धेरै हेर्न पाउँछौँ।
हजुर
करिब करिब दिनको एक दुईवटा आइ नै रहेको हुन्छ।
आइरहन्छ। हजुर
हजुर
यहाँले आफूले युट्युबमा बसेर कहिल्यै हेर्दाखेरि आफूभन्दा मजाको इन्टरटेनमेन्टको त आफ्नो नाम छँदै नै छ, अरू कोही कुनै साथीहरूको जो सर्ट मुभिजहरू मनपर्ने छ कुनै, जसले हेर्दाखेरि आहा यस्तो बनाउनु पाए अथवा यिनीहरूले हाम्रो जस्तो एकदम राम्रो गराएर छन् भनेर यसरी सोच्ने खालको कुनै अरू छन् यहाँहरूको नजरमा?
हजुर हजुर। खासै मलाई फर्स्टमा चाहिँ अब यो चाहिँ धेरै पहिलाको कुरा, 4-5 वर्ष अगाडि पर्छ प्रोडक्सन हो के अरे, उनीहरूको सर्ट मुभी चाहिँ त्यहाँबाट हेर्थेँ हामीले होइन त्यतिखेर चाहिँ, अनि त्यो राम्रो लाग्थ्यो।
हजुर।
त्यो इन्सपायर्ड भएको किन त्यही भिडियोहरू इन्सपायर भएको हामी हेर्थ्यौँ होइन, सँगै बसेर ए हामी पनि गर्न सक्छ होला यस्तो त ट्राई गरौँ न भन्ने हुन्थ्यो।
त्यही इन्सपायर्डहरू खासै। हजुर
उनीहरूको त्यो घाउचोटहरूको हेर्थ्यौँ अनि त्यहीँबाट इन्सपायर चाहिँ त्यहीँबाट भएको हामी है, हामी पनि गरौँ न त, हामी पनि सक्छ होला सोचेँ होइन।
हजुर।
अनि भिडियो सिडियो लाइक हुन्छ नि स्क्रिप्ट लेखेर हामी गर्न थाल्यो अनि ए हुने रहेछ भएको थियो। अहिले राइट now मनपर्ने भनेको चाहिँ अब पिडिटी पिक्चर्स छ उनीहरू कोरियाको, नर्थ कोरियाको, उनीहरूको राम्रो छ।
हजुर। काउचु प्रोडक्सन छ।
घाउचुट प्रोडक्सनहरू राम्रो गरिरहेको छ। अनि एउटा के अरे अस्ति भर्खर आएको थियो नि एउटा त्यो उसको नाम चाहिँ मैले केवाइडी समथिङ, केवाइडी समथिङ, उसको राम्रो छ, उसको डिफ्रेन्ट छ लाइक हुन्छ नि पुरा यङ्स्टर्सहरूलाई फोकस लाइक डिफ्रेन्ट खालको लाइक हुन्छ नि गरेको छ उनीहरूले, just normal regular Nepali short movie भन्दा
ए हजुर, के भन्ने।
हजुर।
हजुर, राम्रो
उनीहरू राम्रो गरिरहेको छ। नर्मली अहिलेको
यसको
गर्नेहरू छ, जस धेरै छ।
हेरेर उनीहरू छ भनौँ न,
पर्टिकुलर अब यो प्रोडक्सनले रेगुलरली राम्रो गरे भनेर अब त्यस्तो फलोइङ चाहिँ छैन होइन, तर छ धेरै राम्रो सर्ट मुभिहरू मनपर्ने हुन्छ नि, धेरै हेरेर आउँछ।
हेरेर हुन्छ लाइक सबैले हामी हेरेर हुन्छ, रिसर्च गरेर हुन्छ।
मतलब यहाँहरूले आफ्नो जुन क्षेत्रमा धेरै नै अनुसन्धान गरेर अगाडि बढ्नु भएको छ।
ए रिसर्च चाहिँ हामी गरेर हुन्छ लाइक हामी सबै सिकेको रिसर्च गरेर भनौँ न, यो कसरी मुभी बनाउनेदेखि लिएर कसरी खिच्नेदेखि लिएर हुन्छ नि, हामी लाइक के थाहा थिएन हाम्रो सुरुमा त होइन, कसैको हेल्प पनि खासै पाएन, लाइक आफैले सिक्दै सिक्दै गरेर लर्निङ फेजमा छ अनि बिस्तारै सिक्दै पनि छ होइन, के हुन्छ होला पछि गएर लाइक हुन्छ नि सोचेर लाइक राम्रो।
हजुर, गरिरहेको छ। हजुर
म अब जीवन परिवेशका कुराहरू गर्न चाहन्छु। जुन नेपाल र अमेरिकाको यो जुन जीवनशैली जति फरक छन्, जुन प्रकारले यहाँहरू एउटा मुभी बनाएर बस्नु भएको छ, पढ्नुहुन्छ, काम गर्नुहुन्छ साथसाथै, यो सबै कुरालाई एकैसाथ लान कतिको गाह्रो रहेछ, कस्तो यहाँहरूको कस्तो अनुभव छ यसमा?
टाइम म्यानेजमेन्ट एकदम गाह्रो छ है। अब सबभन्दा गाह्रो कुरा टाइम निकाल्नु हो, तर आफूसँग प्यासन जस्तो भएपछि आफ्नो त्यो गर्ने इच्छा छ भने तपाईँले निकाल्न सक्नुहुने रहेछ, कताबाट भए पनि यताबाट तानेर उताबाट कोचेर हुन्छ नि त्यो टाइम चाहिँ निस्किने रहेछ।
हजुर।
अनि त्यस्तै अब सर्कल पनि त्यस्तै भएपछि साथीहरू त्यस्तो भएपछि सबैमा इन्ट्रेस्ट भएको साथीहरू भएपछि हुन्छ नि गाह्रो त छ तर गर्न चाहिँ सक्नु सक्छ हामी, तर हुन्छ नि गाह्रो त सङ्घर्ष छ तर हुन्छ नि you can do it.
हजुर।
तर प्लिज
तर त्यही हाम्रो बेसिकली सबसे I mean best part of मजा इन्टरटेन्टमेन्ट मलाई त्यही लाग्छ, हामी सबै साथी हो होइन, एक फेरि एकदमै मिल्ने साथी हो सधैँ। अब हामी भिडियो गरिरहेको छैन भने हामी सँगै अरू चिज केही न केही गरिरहेको हुन्छ र सँगै नै हुन्छ।
केही न केही गरेर हुन्छ।
त्यही भएर हाम्रो गाह्रो छ टाइम म्यानेजमेन्ट अभियसली हामी मात्रै भएर पनि हुँदैन होइन, तर जो हामी सँगै हुँदा चाहिँ हामीसँग धेरै ह्याङआउट गर्ने हामी धेरै कुराहरू चाहिँ अब मलाई केही आइडिया आइहाल्यो भने म ऊ अगाडि नै भएर फ्याट्ट भन्छ, उसले फ्याट्ट भन्छ होइन, त्यसरी कुराहरू गरेर हुन्छ। सजिलो त्यो हिसाबले चाहिँ सजिलो छ, किनभने हामी एज अ एउटै पहिला साथी थियौँ होइन, यो
एज अ ग्रुप चाहिँ सँगै
हजुर।
मजा इन्टरटेनमेन्ट हुनुभन्दा अगाडि, अनि त्यही भएर त्यो हिसाबले सजिलो छ। तर सबसे गाह्रो पनि त्यही हो, टाइम म्यानेजमेन्ट।
यहाँ टिमवर्क चाहिँ अलिकति गाह्रो, टिममा एउटा टाइम मिलाउन चाहिँ गाह्रो छ।
जस्तो यति धेरै सङ्घर्ष गर्नुभयो, एउटा नाम छ मजाको इन्टरटेन्टमेन्ट, यहाँहरूको नाम पनि अगाडि छ। यो नामलाई हामी नेपालमा देख्न पाउँछौँ पाउँदैनौँ कुनै भविष्यको कुनै समयमा?
होपफुल्ली इच्छा छ, इच्छा छ, सोच छ हजुर।
या सोच छ, इच्छा सोच छ। राइट now अहिले चाहिँ त्यस्तो केही छैन होइन, पढिरहेको छ, ऊ पनि भर्खर ग्रेजुएट भयो, म पढिरहेको छ, 1-1.5 वर्ष बाँकी छ, हेर्दै जाउँ। तर हाम्रो ऊ चाहिँ छ, एउटा सोचाइ छ, प्लान छ,
इच्छा त एकदमै इच्छा छ, प्लान पनि छ होइन, तर अब त्यही भने सबै चिज
एक्ज्याक्ट चाहिँ छैन यो दिन यो टाइममा गएर गर्ने जस्तो केही भएको छैन, तर हामीसँग गर्ने सोच छ, इच्छा छ, गर्छौँ होला। तर हामी
अब यहाँको स्टुडेन्ट र काम, स्टुडेन्ट लाइफ प्लस काम, अब फेरि ग्रेजुएट भयो, अब कहाँ पुऱ्याउँछ थाहा छैन होइन, काम खोज्दा खोज्दा कहाँ पुग्न सक्छ, त्यही कुरा हो सबसे अलिकति बदर गर्ने भनौँ न, अलिकति टेन्सन दिने चाहिँ। अब हामी पछि केही गरी गर्न सकेन भने चाहिँ सायद त्यही कुरा नै हुन्छ कि सिचुएसन भनौँ न। अब कामको लागि ऊ कुन चाहिँ स्टेट जाला पछि होइन, अब म कुन अब नेपालै हुनसक्छ, त्यो कुराले चाहिँ अलिक गाह्रो हुन्छ होइन।
तर
तर at the like 5 years down the road maybe होइन, त्यो चाहिँ गर्ने इच्छा चाहिँ छ, तर प्लान छ।
we have like के गर्ने प्लान छ,
नेपाली सर्ट मुभी नै गर्नुहुन्छ अथवा ठुलो पर्दाको केही मुभी त्यस्तो बारेमा केही सोच्नु भएको छ? जस्तो यहाँ त स्क्रिप्ट पनि लेख्नुहुन्छ जस्तो।
गऱ्यो भने त हजुर, गऱ्यो भने त खास अब ठुलै गरिन्छ होला, 5-6 वर्षपछि गऱ्यो अब सिकेर गर्ने नै हो भने चाहिँ होइन।
लाइक फिचर फिल्महरू त्यो
हजुर।
अनि ठुलै पनि अब सर्ट त अब हाम्रो मजा इन्टरटेनमेन्ट त छँदैछ होइन, त्यो त छँदैछ, तर ठुलोको लागि पनि गरिन्छ होला अब हेर्दैछौँ।
अभियसली गरिहाल्छ, गरिहाल्यो, सिक्दै जाउँ।
मजाको इन्टरटेन्टमेन्ट अबको केही समय पछाडि कहाँ पुग्छ? जस्तै यहाँहरूको योजना के, यो गर्छु ऊ गर्छु, जस्तै इभेन्टहरू गर्नुभएको छ, या म्युजिक भिडियो पाएसम्म यहाँले अब भन्नुभएको छ नयाँ आर्टिस्टहरूलाई एकदम बुस्ट गरिरहनु भएको छ, त्यो पनि एकदम राम्रो कुरा हो।
सोच हजुर नयाँ
कहाँ देख्नुहुन्छ मजाको इन्टरटेन्टमेन्टलाई? जस्तै उहाँले भन्नुभयो अबको काम पढाइ विशेषले गर्दा कहाँ हुन्छ थाहा छैन, तर मजाको इन्टरटेन्टमेन्टको एउटा एसेट के हो?
हामीले अब है परिस्थिति सिचुएसन हुन्छ है, डिफ्रेन्ट सर्कमस्टेन्सहरू आउँछ, अब के होला के होला, तर राइट now चाहिँ एउटा एक्ज्याक्ट प्लान त छैन, यहाँ पुग्ने भनेर त छैन अहिले। राइट now चाहिँ हामीले सोच चाहिँ छ, अहिलेलाई चाहिँ गर्दै जाउँ गर्दै जाउँ, के हुन्छ हेरौँ, गर्दै जाउँ चाहिँ लाइक, तर हामी गर्दै चाहिँ जान्छौँ। अहिलेको सोचाइ चाहिँ त्यही छ, जस्ट गर्दै जाउँ गर्दै जाउँ होइन, त्यसको फल के आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ। राइट now त्यस्तो एउटा पर्फेक्ट प्लान चाहिँ छैन,
अहिले त खास अहिले प्लान भनेको तपाईँको एउटा एउटा प्रोजेक्टको प्लान मात्रै छ अहिले, अब वान एट अ टाइम भनौँ।
लाइक वान एट टाइम जस्तो छ।
अहिले फ्रेस भोइस नोटबुक 2 छ होइन। अब हाम्रो इच्छा नै खास त्यही छ, अब अहिले एउटा प्रोजेक्ट गर्ने होइन, अब मोर देन अब यति धेरै कुराहरू सोचेर हाम्रो यस्तो फिक्स प्लान चाहिँ छैन होइन।
त्यसो
हजुर।
तर अब हामी चाहिँ हामीलाई प्यासन भएर हामीलाई गर्न मन लाग्छ मुभीहरू, त्यही भएर अब वान एट अ टाइम गरिरहेको छौँ होइन। तर जब डिसिजन लिने टाइम आउँछ ल अब चाहिँ म कि यता कि उता गर्छु भन्नु पऱ्यो भने चाहिँ सायद त्यतिखेर चाहिँ डिफ्रेन्ट कुरा हुन्छ होला होइन।
होला त्यही भयो।
अहिले चाहिँ जस कन्टिन्यू गर्ने प्लान छ अहिलेको बेसिक प्लान भन्दा चाहिँ सम्भव जसरी भए पनि।
अहिले चाहिँ प्लानै त्यही हो, जस्ट कन्टिन्यू।
अन्तमा हामीलाई हेरिरहने दर्शकहरूलाई, यहाँहरूको पनि धेरै दर्शकहरू हुनुहुन्छ, हाम्रो कार्यक्रमको दर्शक र यहाँहरूको दर्शक, आशा छ यहाँ हाम्रो दर्शकहरू जुध्नेछन्, धेरै दर्शकहरू हुनुहुन्छ।
हजुर
नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर्ट मुभिजहरूको बारेमा अथवा आफ्नो बारेमा अथवा मजाको इन्टरटेन्टमेन्टको बारेमा?
मजाको इन्टरटेनमेन्टलाई अब हाम्रो कामहरू मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद सम्पूर्ण भ्युवर्सहरूलाई। अनि दाइको भ्युवर्सहरूलाई पनि हजुर, हामी दाइले पनि हामीले बोलाइदिनु भयो यहाँसम्म दाइको प्रोग्राममा, धेरै खुसी लाग्यो। Thank you so very much. त्यही हो।
त्यही अब मजा इन्टरटेनमेन्ट अब हामी ट्राई गर्दैछौँ होइन, हाम्रो सपोर्ट गरिदिनुहोस्। अहिलेसम्म जति माया गर्नुभएको छ it's more than what we expected. अहिलेसम्म जति पनि गर्नुभएको छ होइन, जति सपोर्ट गर्छ ड्यालसकै मान्छेहरूले भेटेर सपोर्ट होस् अथवा बाहिर ड्यालस बाहिर अनलाइन सपोर्ट होस्, र अब जतिले हामीलाई मेसेजहरू पठाउँछ एकदम राम्रो छ भनेर त्यसको लागि लाइक वो चाहिँ छैन एकदमै धन्यवाद होइन।
हजुर हजुर, सो मच हम्बल हजुर।
किनभने कसैलाई कसै काम राम्रो लागेर होइन नचिन्ने मान्छेलाई फेसबुकमा खोजेर मेसेज टाइप गरेर पठाउन सायद हुन्छ नि, लाइक
हजुर।
हजुर कमै मान्छे, हजुर हजुर
एकदम हम्बल हुनुपर्छ त्यस्तो मान्छे चाहिँ, एकदम डाउन टु अर्थ मान्छे हुनुपर्छ होइन। त्यसको लागि जति हामीलाई इन्करेज गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यही हामीलाई सपोर्ट गर्दै गर्नुहोस् अनि हामी हँसाउन ट्राई गर्दै गर्छु होइन।
हजुर स्मल
हजुर, अनि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद यहाँसम्म बोलाउनु भयो। हामी फर्स्ट टाइम होला हामीले कहीँ बाहिर आएर केही भन्न पाएको, अलिकति के किन गरे जस्तो पनि लागिरहेको छ आज चाहिँ भन्नाले यहाँ इन्टरभ्यू जस्तो दिइरहेको छ, त्यही भएर धन्यवाद।
फर्स्ट इन्टरभ्यू हो हाम्रो, फर्स्ट इन्टरभ्यू हजुर।
Thank you so much, यहाँहरू आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा पनि बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
हस्, thank you.
Thank you.
यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हाम्रो कार्यक्रमको इमेल ठेगाना jeevanparivesh@yahoo.com मा लेख्न सक्नुहुनेछ। आउँदा कार्यक्रमहरूमा विभिन्न प्रतिभा र समाजका विशिष्ट व्यक्तित्वहरूलाई लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो कार्यक्रम युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार।